यति बेला राजावादीहरूले माहौल तताएका छन्। राजाको पक्षमा जनलहर देखिएपछि यति बेला राजावादीहरू एकजुट हुनका लागि तछाड मछाड गरिरहेका छन्। यति बेला भोजन गृहमा एकताको सन्देश दिनका लागि दुर्गा प्रसाई र राप्रपाका नेतृत्वहरू एक ठाउँमा भेला भएका छन्। तपाईँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाई यहाँ आइसकेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संसद धवल शमशेर राणा लगायतका व्यक्तिहरू यहाँ उपस्थित छन् र वरिष्ठ नेताहरू पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी लगायतका व्यक्तिहरू पनि यहाँ उपस्थित छन्। यति बेला गणतन्त्रवादीहरूले राजावादीहरू एक हुन सक्दैनन्, जुट्न सक्दैनन् भनेर आरोप लगाइरहँदा एकताको सन्देश दिनका लागि राजावादीहरू, राजावादीको मुभमेन्ट चलाइरहेकाहरू एक ठाउँमा आएर आन्दोलनको घोषणा गर्ने तयारी गरिरहेका छन्। चैत्र 15 गतेलाई विशेष दिन घोषणा गरेर दरबारको विशेष पहलमा नवराज सुवेदीको नेतृत्वमा राजावादी मुभमेन्ट अगाडि बढाउने र त्यसको नेतृत्व नवराज सुवेदी, दुर्गा प्रसाई लगायतले गर्ने भनेर समाचार बाहिरिरहँदा के राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै दुर्गा प्रसाईको नेतृत्वको तल बसेर यो राजावादी मुभमेन्टलाई अगाडि बढाउनका लागि तयार छ कि छैन?
राष्ट्रवादी शक्तिको अब एकता
जस्तो एकता हुँदैन राष्ट्रवादीहरूको भन्ने कुरा जुन चर्चा चलिरहेको बेलामा चाहिँ यहाँ सबैजना एक ठाउँमा आउँदाखेरि
होइन, जसलाई राष्ट्र चाहिएको छ, जसलाई नेपाल चाहिएको छ, नागरिक चाहिएको छ, नेपाली नागरिक चाहिएको छ, जो तस्करबाट मुक्त हुन चाहन्छ त्यसलाई राष्ट्रिय एकता चाहिएको छ। यो राष्ट्र बचाउने मान्छे र राष्ट्र बेच्ने मान्छेको बिचको लडाइँ हो यो। यो लडाइँमा अब कसले कसरी साथ दिन्छ भन्ने कुरो चाहिँ अब त्यहाँको मिटिङले निर्णय गर्छ। अब मभन्दा पाका नेताहरू हुनुहुन्छ, म त नेता होइन, म त अभियन्ता हुँ होइन। तर त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा।
यो सबै तयारी 15 गतेको लागि हो।
यो तयारी 15 गते सँगसँगै अब आउने जनविद्रोहको लागि हो। म राजेन्द्र लिङ्गदेनको होइन, कसैको पनि गोठालो होइन। म नेपाल र नेपालीको लागि जस्तो सुकै बलिदान दिन तयार छु।
होइन,
म कसैको गोठालो बन्न चाहिँ यहाँबाट पनि भन्छु तयार छैन। त्यो चाहिँ हो फेरि
तपाईँहरू मिलेर अगाडि बढ्न सक्ने सम्भावना
होइन, उहाँहरू मिलेर हामी मिलेर, उहाँलाई हामी चाहिन्छ, हामीलाई उहाँ चाहिन्छ, हामी सबैलाई सबै चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने हामी अब एक ठाउँमा उभिनुपर्छ। मैले भने त राष्ट्र बिक्री गर्ने कि राष्ट्र जोगाउने कुरो बुझ्नु भएन। मैले अघि पनि भने तपाईँलाई, सारा हाम्रा नेपालीहरूले, नेपालीका छोराछोरीले गएर खाडीमा गएर 50 डिग्रीको तातोमा काम गरेर रेमिटेन्स पठाउने। रेमिटेन्स त मारवाडीका छोराले पठाउँदैन नि, कि पठाउँछ साथी हो? होइन, बोल्नुहोस्, तपाईँले बोल्नुहोस् त, पठाउँदैन नि। त्यो पैसा चाहिँ मारवाडीले चलाउने, अनि मारवाडीको सामान हामीले बेचिदिनु पर्ने। आराध्य त्यो पशुपतिनाथको जग्गा सुद्धा मारवाडीले लुटे होइन, सबैको सारा गरेको छ। त्यसले गर्दाखेरि यो देश जोगाउने र देश बेच्ने बिचको लडाइँ हो। यसमा राष्ट्रवादी शक्तिले पक्का साथ दिन्छ।
15 गतेको आन्दोलनको
त्यसमा मलाई
यति बेला सुन्नु न, यति बेला तपाईँले भनेको एउटा कुरा भाइरल
लागि चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ भन्ने
15
भइरहेछ है।
समाचार,
गते हाम्रो आन्दोलन भनेको 15 गते हामीले घोषणा गर्ने हो, जनविद्रोहको घोषणा गर्ने हो। जनताले गर्ने विद्रोहलाई जनविद्रोह भन्छ, त्यसको घोषणा गर्ने हो। त्यसको लागि ऊ धवल दाई आइसक्नु भएको छ। धवल दाई नमस्ते, आउनु नि दाजु यहाँ।
नेतृत्व तपाईँलाई दिने चर्चा छ, राजा पनि त्यसमा पोजिटिभ हुनुहुन्छ भन्ने समाचारहरू बाहिरिएका छन्।
होइन, नेतृत्व जसले होइन, नेतृत्व मैले लिए पनि, नेतृत्व दाजुले लिए पनि, सबैजनाले लिए पनि कुरो एउटै हो। अब हामी एकै ठाउँमा आएका छौँ होइन दाजु?
एकदम।
यसमा हामी आइसक्यौँ, एक भइसक्यौँ हामी। यता हाम्रो सङ्गठन विभाग प्रमुख हुनुहुन्छ प्रेम थापा मगर्जी, यता यो सङ्घ पहिचान खोजेर हिँड्नुभएको चाहिँ नि लिम्बुवानको हाम्रो प्रेमदीप थाम्सुवाङ है, उहाँ आउनु भएको छ पहिचान।
सुन्नु न, यति बेला तपाईँले भनेको एउटा कुरा भाइरल भइरहेछ, त्यो क्लिप काटेर मात्रै त्यस्तो गरे या के गरे होइन। यस्तो देश राख्नुभन्दा त बरु भारतमै मिलाउँदा ठिक, किनकि मोटरसाइकल सस्तो हुन्छ कि गाडी सस्तो हुन्छ के के भन्ने छ नि, त्यो चाहिँ के हो, त्यो के थियो भन्दैन, यति बेला भाइरल भइरहेछ।
होइन, त्यो एउटा सन्दर्भ यस्तो छ, एउटा सन्दर्भमा मैले के भनेको भने के भन्छ भन्दाखेरि नि, नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल भएर बस्नु भनेर भन्छ नि। यो यस्तो बेइज्जती तरिकाले देश त युवा जम्मै बेच्ने हो भने, देश चलाउने भनेदेखि यो नाटक गर्नुभन्दा बरु त्यो गर न भनेर भन्न खोजेको हो। यसको अर्थ मैले नि सबै कुरा बिगार्नुपर्छ भनेर भनेको होइन। तपाईँलाई म अहिले एउटा कुरा भन्छु, आरजु देउपा अहिले भारतमा 7 दिन भएन परराष्ट्र मन्त्री, के भनेर बस्नु भएको छ तपाईँलाई थाहा छ? परराष्ट्र मन्त्रालय पनि दिने, जलस्रोत मन्त्रालय पनि दिने, अनि रक्षा मन्त्रालय पनि दिने भनेर बस्नु भएको छ त। र राजा पनि राख्ने, हिन्दू अधिराज्य पनि हिन्दू राष्ट्र पनि राख्ने, हामीलाई सिलिन्डरमा बचाइदिनु पर्यो भनेर त केपी ओली र प्रचण्डले नै पठाउनु भएको छ त। आज प्रचण्ड र शेरबहादुर देउपाको पनि कुरा भयो होला। म त्यति साह्रो लम्पसार बादमा लागेको मान्छे होइन नि त।
तपाईँले भनेको त्यो चाहिँ के त, त्यो अघि भनेको कुरा चाहिँ के त, जो मैले अघि प्रश्न गरेँ नि,
कुन अघि भयो जुन प्रश्न मैले भने त, नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल हुनु भनेर त्यो भन्ने सन्दर्भमा भनेको, त्यो कुरालाई कोट्याउनु पर्दैन क्या। यसरी टुक्रा टुक्रा पारेर नबेच्नुहोस् देश।
होइन त्यो टुक्रा पारेको हो कि तपाईँले भनेकै हो भनेको कि त्यो
मैले त्यतिखेर यहाँ सुन्नु न, मैले एउटा सन्दर्भमा भनेको हो, यसको अर्थ नि देशै दिउँ भनेर भने होइन, मलाई छैन।
भनाइका प्रति पछुतो छैन भारतलाई दिउँ भन्ने कुरामा,
त्यो कुरामा नजानुहोस् न तपाईँ आफै।
होइन तपाईँले भनेको भएर
आज एकछिन नि, तपाईँ कसको एकछिन तपाईँलाई म एउटा कुरा भन्छु, आज तपाईँलाई सोध्छु, तपाईँलाई एउटा कुरा के भन्छु भने नि, व्यवस्था परिवर्तन गरौँ, तपाईँले सोचे भन्दा राम्रो मुलुक बन्छ यो।
चाँदनी सबै भारतका गाडी चढ्छन् कि।
राष्ट्रवादीको एकता हुँदैछ आज, होइन त?
आज एकता हुन्छ, एकता हुन्छ, हुनुपर्छ।
यहाँ चाहिँ राष्ट्रवादीहरूको आज एकता हुँदैछ भनेर तपाईँहरू भोजन गृहमा सङ्गठित हुनुभएको छ। अब 15 गतेको लागि के छ तयारी तपाईँहरूको, के गर्ने सोचमा हुनुहुन्छ?
हामी पहिले एक भइहालौँ, एक भइहालेपछि हामी सबै जनाले मिलेर अगाडिको कार्यक्रमहरू चाहिँ नि तय गर्छौँ।
हजुर,
अहिले ठ्याक्कै तय नभएका कुरा मैले भन्न मिल्दैन, तर पहिले एक भइहालौँ अनि त्यहाँपछि संयुक्त कार्यक्रम आइहाल्छ।
तर गणतन्त्रवादीहरूले भन्ने गरेका छन् राजावादीहरू अथवा राजसंस्थावादीहरू एक ठाउँमा आएर उभिनका लागि गाह्रो छ, यो फुटेको फुटै गर्छ, गुट गुटमा विभाजित हुन्छन् भनेर एक किसिमको आरोप तपाईँहरूलाई लाग्ने गर्छ। तर आज तपाईँहरूले एकताको सन्देश दिन खोज्दै हुनुहुन्छ यहाँबाट, त्यो कसरी सम्भव भयो?
हामीहरू यो देशको उन्नति र प्रगतिको लागि र यो देश गरिबीको रेखामुनि गएको गई छ, जनता आक्रान्त छ, यो सबै कुरालाई विचार गरेर अब राजाले पनि आह्वान गरिसकेपछि सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधीहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। किनकि हामी एक्लै राप्रपाले मात्र सक्दैन, सबैजना मिलेर यो देशको उन्नति र प्रगतिमा अगाडि बढ्नुपर्छ भनेर त्यो सोचका साथ सबैजना एक हुन खोजेको हो।
एउटा समाचार बाहिरिएको छ यति बेला राजदरबारबाट पनि दुर्गा प्रसाईको नेतृत्वमा अबको आन्दोलन अगाडि बढाउनु पर्छ भन्ने किसिमले चाहिँ दबाब सिर्जना गरिएको छ भनेर बाहिर समाचार आएको छ। अब राप्रपा त्यो आन्दोलनमा दुर्गा प्रसाईको नेतृत्व स्वीकार्नका लागि तयार छ?
होइन, यो एउटा होइन, संयुक्त रूपले हामी जान्छौँ र यो भेलाको संयोजक हाम्रो नवराज सुवेदीजी, पूर्व राष्ट्र परिषदको अध्यक्ष, राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदीजी ले यसको अध्यक्षता गरिराख्नु भएको छ। हामी सबै मिलेका छौँ, मिलेरै अगाडि जाने हो।
राज संस्थाको पक्षधरहरू र राष्ट्रवादी सबै एकै ठाउँमा हुने माहौल आजको दिनले बन्छ।
माहौल क्रिएट हुँदैछ, माहौल बनाउने क्रममा छौँ। बिस्तारै सबैजना जति छुटेका छन् तिनलाई पनि एकजुट हुनको लागि हामी आह्वान गरिहाल्छौँ।
शक्तिको अब एक
जस्तो एकता हुँदैन राष्ट्रवादीहरूको भन्ने कुरा जुन चर्चा चलिरहेको बेलामा चाहिँ यहाँ सबैजना एक ठाउँमा आउँदाखेरि
होइन, जसलाई राष्ट्र चाहिएको छ, जसलाई नेपाल चाहिएको छ, नागरिक चाहिएको छ, नेपाली नागरिक चाहिएको छ, जो तस्करबाट मुक्त हुन चाहन्छ त्यसलाई राष्ट्रिय एकता चाहिएको छ। यो राष्ट्र बचाउने मान्छे र राष्ट्र बेच्ने मान्छेको बिचको लडाइँ हो यो। यो लडाइँमा अब कसले कसरी साथ दिन्छ भन्ने कुरो चाहिँ अब त्यहाँको मिटिङले निर्णय गर्छ। अब मभन्दा पाका नेताहरू हुनुहुन्छ, म त नेता होइन, म त अभियन्ता हुँ होइन। तर त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा।
यो सबै तयारी 15 गतेको लागि हो।
यो तयारी 15 गते सँगसँगै अब आउने जनविद्रोहको लागि हो। म राजेन्द्र लिङ्गदेनको होइन, कसैको पनि गोठालो होइन। म नेपाल र नेपालीको लागि जस्तो सुकै बलिदान दिन तयार छु।
होइन,
म कसैको गोठालो बन्न चाहिँ यहाँबाट पनि भन्छु तयार छैन। त्यो चाहिँ हो फेरि
तपाईँहरू मिलेर अगाडि बढ्न सक्ने सम्भावना छ?
होइन, उहाँहरू मिलेर हामी मिलेर, उहाँलाई हामी चाहिन्छ, हामीलाई उहाँ चाहिन्छ, हामी सबैलाई सबै चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने हामी अब एक ठाउँमा उभिनुपर्छ। मैले भने त राष्ट्र बिक्री गर्ने कि राष्ट्र जोगाउने कुरो बुझ्नु भएन। मैले अघि पनि भने तपाईँलाई, सारा हाम्रा नेपालीहरूले, नेपालीका छोराछोरीले गएर खाडीमा गएर 50 डिग्रीको तातोमा काम गरेर रेमिटेन्स पठाउने। रेमिटेन्स त मारवाडीका छोराले पठाउँदैन नि, कि पठाउँछ साथी हो? होइन, बोल्नुहोस्, तपाईँले बोल्नुहोस् त, पठाउँदैन नि। त्यो पैसा चाहिँ मारवाडीले चलाउने, अनि मारवाडीको सामान हामीले बेचिदिनु पर्ने। आएर त्यो पशुपतिनाथको जग्गा सुद्धा मारवाडीले लुटे होइन, सबैको सारा गरेको छ। त्यसले गर्दाखेरि यो देश जोगाउने र देश बेच्ने बिचको लडाइँ हो। यसमा राष्ट्रवादी शक्तिले पक्का साथ दिन्छ।
15 गतेको
यति
त्यसमा मलाई
आन्दोलनको लागि चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्व तपाईँले गर्दै
बेला सुन्नु न, यति बेला तपाईँले भनेको एउटा कुरा भाइरल भइरहेछ
15
हुनुहुन्छ भन्ने समाचार,
है।
गते हाम्रो आन्दोलन भनेको 15 गते हामीले घोषणा गर्ने हो, जनविद्रोहको घोषणा गर्ने हो। जनताले गर्ने विद्रोहलाई जनविद्रोह भन्छ, त्यसको घोषणा गर्ने हो। त्यसको लागि धवल दाई आइसक्नु भएको छ। धवल दाई नमस्ते, आउनु नि दाजु यहाँ।
नेतृत्व तपाईँलाई दिने चर्चा छ, राजा पनि त्यसमा पोजिटिभ हुनुहुन्छ भन्ने समाचारहरू बाहिरिएका छन्।
होइन, नेतृत्व जसले होइन, नेतृत्व मैले लिए पनि, नेतृत्व दाजुले लिए पनि, सबैजनाले लिए पनि कुरो एउटै हो। अब हामी एकै ठाउँमा आएका छौँ होइन दाजु?
एकदम एकदम। ल।
यसमा हामी आइसक्यौँ, एक भइसक्यौँ हामी। यता हाम्रो सङ्गठन विभाग प्रमुख हुनुहुन्छ प्रेम थापा मगर्जी, यता यो सङ्घ पहिचान खोजेर हिँड्नुभएको चाहिँ नि लिम्बुवानको हाम्रो प्रेमदीप थाम्सुवाङ है, उहाँ आउनु भएको छ पहिचान।
सब
सुन्नु न, यति बेला तपाईँले भनेको एउटा कुरा भाइरल भइरहेछ, त्यो क्लिप काटेर मात्रै त्यस्तो गरे या के गरे होइन। यस्तो देश राख्नुभन्दा त बरु भारतमै मिलाउँदा ठिक, किनकि मोटरसाइकल सस्तो हुन्छ कि गाडी सस्तो हुन्छ के के भन्ने छ नि, त्यो चाहिँ के हो, त्यो के थियो भनिदिनुहोस् न, यति बेला भाइरल भइरहेछ।
होइन त्यो एउटा सन्दर्भ यस्तो छ, एउटा सन्दर्भमा मैले के भनेको भने के भन्छ भन्दाखेरि नि, नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल भएर बस्नु भनेर भन्छ नि।
यो यस्तो बेइज्जती तरिकाले देश त युवा जम्मै बेच्ने भने देश चलाउने भनेदेखि यो नाटक गर्नुभन्दा बरु त्यो गर न भनेर भन्न खोजेको हो। यसको अर्थ मैले नि सबै कुरा बिगार्नुपर्छ भनेर भन्नेको होइन। तपाईँलाई म अहिले एउटा कुरा भन्छु, आरजु देउपा अहिले भारतमा 7 दिन भएन परराष्ट्र मन्त्री, के भनेर बस्नु भएको छ तपाईँलाई थाहा छ? परराष्ट्र मन्त्रालय पनि दिने, जलस्रोत मन्त्रालय पनि दिने, अनि रक्षा मन्त्रालय पनि दिने भनेर बस्नु भएको छ त। र राजा पनि राख्ने, हिन्दू अधिराज्य पनि हिन्दू राष्ट्र पनि राख्ने, हामीलाई सिलिन्डरमा बचाइदिनु पर्यो भनेर त केपी ओली र प्रचण्डले नै पठाउनु भएको छ त। आज प्रचण्ड र शेरबहादुर देउपाको पनि कुरा भयो होला। म त्यति साह्रो लम्पसार बादमा लागेको मान्छे होइन नि त।
तपाईँले भने त्यो चाहिँ के त? त्यो अघि भनेको कुरा चाहिँ के त? जो मैले अघि प्रश्न गरेँ नि,
कुन अघि भयो जुन प्रश्न मैले भने त नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल हुनु भनेर त्यो भन्ने सन्दर्भमा भनेको, त्यो कुरालाई कोट्याउनु पर्दैन क्या। यसरी टुक्रा टुक्रा पारेर नबेच्नुहोस् देश।
होइन त्यो टुक्रा पारेको हो कि तपाईँले भनेकै हो भनेको कि
मैले त्यतिखेर यहाँ सुन्नु न, मैले एउटा सन्दर्भमा भनेको हो, यसको अर्थ नि देशै दिउँ भनेर भने होइन, मलाई छैन
त्यो भनाइका प्रति पछुतो छैन भारतलाई दिउँ भन्ने कुरामा?
त्यो कुरामा नजानुहोस् न।
होइन, तपाईँले भनेको भएर
तपाईँ आफै आज एकछिन नि, तपाईँ कसको एकछिन तपाईँलाई म एउटा कुरा भन्छु, आज तपाईँलाई सोध्छु, तपाईँलाई एउटा कुरा के भन्छु भने नि, व्यवस्था परिवर्तन गरौँ, तपाईँले सोचे भन्दा राम्रो मुलुक बन्छ यो।
चाँदनी दौडेर क्या सबै भारतका गाडी चढ्छन् कि।
राष्ट्रवादीको एकता हुँदैछ आज, होइन त?
आज एकता हुन्छ, एकता हुन्छ, हुनुपर्छ।
यहाँ चाहिँ राष्ट्रवादीहरूको आज एकता हुँदैछ भनेर तपाईँहरू भोजन गृहमा सङ्गठित हुनुभएको छ। अब 15 गतेको लागि के छ तयारी तपाईँहरूको, के गर्ने सोचमा हुनुहुन्छ?
हामी पहिले एक भइहालौँ, एक भइहालेपछि हामी सबै जनाले मिलेर अगाडिको कार्यक्रमहरू चाहिँ नि तय गर्छौँ।
हजुर,
अहिले ठ्याक्कै तय नभएका कुरा मैले भन्न मिल्दैन, तर पहिले एक भइहाल्यौँ अनि त्यहाँपछि संयुक्त कार्यक्रम आइहाल्छ।
तर गणतन्त्रवादीहरूले भन्ने गरेका छन् राजावादीहरू अथवा राजसंस्थावादीहरू एक ठाउँमा आएर उभिनका लागि गाह्रो छ, यो फुटेको फुटै गर्छ, गुट गुटमा विभाजित हुन्छन् भनेर एक किसिमको आरोप तपाईँहरूलाई लाग्ने गर्छ। तर आज तपाईँहरूले एकताको सन्देश दिन खोज्दै हुनुहुन्छ यहाँबाट, त्यो कसरी सम्भव भयो?
हामीहरू यो देशको उन्नति र प्रगतिको लागि र यो देश गरिबीको रेखामुनि गएको गई छ, जनता आक्रान्त छ, यो सबै कुरालाई विचार गरेर अब राजाले पनि आह्वान गरिसकेपछि सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधीहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। किनकि हामी एक्लै राप्रपाले मात्र सक्दैन, सबैजना मिलेर यो देशको उन्नति र प्रगतिमा अगाडि बढ्नुपर्छ भनेर त्यो सोचका साथ सबैजना एक हुन खोजेको हो।
एउटा समाचार बाहिरिएको छ यति बेला राजदरबारबाट पनि दुर्गा प्रसाईको नेतृत्वमा अबको आन्दोलन अगाडि बढाउनु पर्छ भन्ने किसिमले चाहिँ दबाब सिर्जना गरिएको छ भनेर बाहिर समाचार आएको छ। अब राप्रपा त्यो आन्दोलनमा दुर्गा प्रसाईको नेतृत्व स्वीकार्नका लागि तयार छ?
होइन, यो एउटा होइन, संयुक्त रूपले हामी जान्छौँ र यो भेलाको संयोजक हाम्रो नवराज सुवेदीजी, पूर्व राष्ट्र परिषदको अध्यक्ष, राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदीजी ले यसको अध्यक्षता गरिराख्नु भएको छ। हामी सबै मिलेका छौँ, मिलेरै अगाडि जाने हो।
राज संस्थाको पक्षधरहरू र राष्ट्रवादी सबै एकै ठाउँमा हुने माहौल आजको दिनले बन्छ।
माहौल क्रिएट हुँदैछ, माहौल बनाउने क्रममा छौँ। बिस्तारै सबैजना जति छुटेका छन् तिनलाई पनि एकजुट हुनको लागि हामी आह्वान गरिहाल्छौँ।